लेस्बियन भन्यो भने समलिङ्गी महिला, गे भन्यो भने समलिङ्गी पुरुषहरू हैन। कसैले आएर उहाँहरूको समय लिने, उहाँहरूसँग बस्ने र यौन क्रियाकलाप पनिमा संलग्न भए बापत यौन कर्मको कुराहरू भनेको प्राय दिनको समयमा हैन, रात्रिकालीन गतिविधि नै हुन्छ। मुख्य गरी चाहिँ उहाँहरूले बाध्यात्मक अवस्थाको बाटोमा निक्लिँदा ए यो छक्का हिजडा यस्तो केही भन्ने खालको त्यो एउटा लालछना क्वेयर कम्युनिटीको चाहिँ अब उहाँ पेसाकर्मी हुनुहुन्छ भने उहाँसँग गएर समय बिताउने, रात बिताउने हैन। अनि तर अन्तिममा पे गर्नुपर्छ नि। हाम्रो दृष्टिकोण कस्तो छ भने हामीले मान्छे हो भन्ने कुरा पहिला बिर्सिएर यदि त्यो ठाउँमा म भएको हुन्थ्यो भने मैले चाहिँ के कुरा खोज्थेँ होला। नमस्कार, मेरो नाम जमुना शर्मा विदुषी, म अन्तर्ध्वनि नेपालको अध्यक्ष हुँ र पेसाले मनोपरामर्शकर्ता हुँ। यो क्षेत्रमा मैले विगत 14 वर्षदेखि निरन्तर काम गरिरहेको छु। मानसिक स्वास्थ्यको विषयलाई मनोसामाजिक समस्या र हुने अवस्थाहरूको कन्टेक्स्टलाई यसले समग्रमा प्रभावित पारिराख्ने अवस्था देखेको र कतिपय अवस्थामा काम गर्दै जाँदाखेरि भोगाई, अनुभव, अनुभूतिहरूले पनि निखार्दै ल्याए पछाडि आफैले पनि यो क्षेत्रमा एक लेभलमा केही योगदान गर्न सकिन्छ भन्ने एउटा आत्मविश्वाससहित यो क्षेत्रमा मैले काम सुरु गरेको हुँ। यो क्षेत्रमा लाग्नुभन्दा अगाडि चाहिँ म एउटा अधिकारमुखी काम गर्ने युवा अधिकारकर्मीको रूपमा थिएँ। मानव अधिकारको विषय, युवाको अधिकारको कुरा, किशोरी महिलाहरूको अधिकारको कुराहरूमा र अब त्यही कुराहरू कतिपय अवस्था चाहिँ समय अनुसार चाहिँ वृद्धि विकास हुँदै जाँदाखेरि त्यो अधिकार स्थापित गर्न सक्ने कुराहरूको लागि पनि मान्छेको मनोवैज्ञानिक आधारहरूमा चाहिँ प्रष्टता आउन जरुरी हुने रहेछ। र जबसम्म हामी आन्तरिक रूपमा मजबुत हुँदैनौँ, बलियो हुँदैनौँ, हामीलाई कति धेरै कुराहरूले हामी ठिक छौँ, मलाई सबै कुरा पुगिरहेकै छ, म ठिकै छु भन्ने भइराख्दाखेरि पनि अपुग हुने, अपूर्ण हुने पक्षहरू, पाटोहरू चाहिँ मानसिक स्वास्थ्यको क्षेत्रमा आएर केलाएर हेर्दा त्यहाँनिर विशेष भूमिका खेल्ने मैले चाहिँ महसुस गरेँ। र त्यसको कारणले गर्दाखेरि पनि मान्छे जुनसुकै प्रकारले पनि जीवनयापनको क्रममा अगाडि बढ्दै जाँदा उसले उतार चढावहरू भोग्छ, उसमा अनेक खालका अप्ठ्याराहरू, चुनौतीहरू आइपर्छन् र व्यक्ति त्यो अवस्थामा चाहिँ साँच्चैको आधारहीन, सहाराविहीन बन्दो रहेछ। जति बेला उसले मनोसामाजिक रूपमा सहयोग पाउँदैन, उसको ती आधारहरू, प्रणालीहरू बलिया हुँदैनन् र मनोवैज्ञानिक रूपमा ऊ विक्षिप्त हुँदै गएर मानसिक स्वास्थ्य समस्यामा पर्यो भने चाहिँ व्यक्तिसँग साँच्चैको विकल्प रहँदैन रहेछ भन्ने कुराको बोध भएपछि यो क्षेत्र नै मेरो लागि अब अन्तिम विकल्प हो भनेर एउटा प्रण लिएर यो क्षेत्रमै निरन्तर लागिराख्ने र आफ्नो जीवन रहँदासम्म बाँकी जीवन मानसिक स्वास्थ्य र मनोसामाजिक क्षेत्रमा योगदान र सहयोग गर्ने उद्देश्यसहित मैले चाहिँ सेवा सुरु गरेको हुँ। एउटा विषम परिस्थितिबाट समय चाहिँ काट्नुपर्ने, त्यो पनि अपराधीको रूपमा एउटा एलिगेसन लागेका कम उमेरका बालविद्यामा परेका बालबालिकाहरू बस्ने बाल सुधार गृहमा मैले आफ्नो कर्म चाहिँ सुरु गरेँ यो विषयमा, मानसिक स्वास्थ्यको विषयमा काम गर्ने हिसाबले एउटा मनोपरामर्शकर्ताको रूपमा। र अनि त्यहाँ जाँदा मैले अझै धेरै के देख्न पाएँ भने साँच्चै मान्छे कहिलेकाहीँ अपराधी जो देखिएको हुन्छौँ, समाजले उसलाई अपराधी करार गरेको भए पनि, कानुनी रूपमा ऊ दण्डनीय भए पनि उसको भित्रको आत्मा भावना र मनोवैज्ञानिक हिसाबले हेर्दाखेरि ऊ व्यक्तिलाई कति धेरै आधारहरूमा सहयोगहरूको आवश्यकता पर्दो रहेछ। र मैले त्यो सहयोग गर्नको लागि काम गर्दै गर्दा एउटा व्यक्तिभित्रको मनसँग चाहिँ मैले वार्तालापहरू गर्न सुरु गरेँ कि उनीहरू चाहिँ अब एउटा कुनै अपराधिक कार्य गरेको कारणले कानुनी विवादमा परेर उनीहरूले सजाय जीवन भोग्दै गर्दाखेरि त्यति हुँदा हुँदै पनि त्यो व्यक्तिभित्रको अर्को जीवन, अर्को मान्छे त्यहाँभित्र को रहेछ त, भनेर मैले उनीहरूसँगको साक्षात्कारमा मलाई धेरै कुराहरू बोध भयो। बलात्कारको हैन आरोप लागेकोहरू पूर्वपक्षमा बस्दै गरेका अथवा सजाय चाहिँ यति हुने भनेर तोकिसकेका, विशेष गरी अझ भाइहरू हुनुहुन्थ्यो, 18 वर्ष मुनिको भाइहरू, 12-13 वर्षदेखि 18 वर्षको भाइहरू मैले बढी भेटेँ त्यहाँनिर। 40-45 जनाको समूहमा बाल सुधारमा, यो मैले पोखराको कन्टेस्टको कुरा गरेको, त्यहाँ सराङकोटमा बाल सुधार गृह छ। अनि अपराधको चाहिँ प्रकृति धेरै थिए, कतिपय लागु औषधको कारोबार हैन, स्मग्लिङमा परेको, रेपको केस, कोही अब मान्छे मारेरै आएको, काटेर आएको हैन, यी खालका जघन्य अपराधहरूमा चाहिँ एलिगेसनहरू थिए। त्यो कानुनी रूपमा उनीहरूले काट्नुपर्ने सजायको प्रकृति र उनीहरू भागीदार हुनैपर्ने कुरामा त्यो अर्को पाटो भयो। तर म त मनसँग कुरा गर्ने मान्छे थिएँ नि त, सो मैले उनीहरूको मनसँग कुरा गर्दा चाहिँ मलाई एकदमै त्यो सहानुभूति होइन कि म उनीहरूको त्यो भोगाई र एउटा प्रकृतिमा उनीहरू जसरी गुज्रिरहेका थिए त्यो जीवनप्रति म समानुभूति राख्न सक्थेँ कि यदि यही ठाउँमा म भएको भए अथवा मेरो आफ्नै व्यक्ति भएको भए हैन, मेरो आफ्नै घर परिवारको एउटा सानो बालबालिका भएको भए हैन, मलाई कस्तो अनुभूति हुन्थ्यो होला भनेर। अनि त्यो हिसाबले मैले त्यो समानुभूति राखेर काम गर्नलाई अभ्यास गर्न सकेको कारणले चाहिँ म अझै बढी यो मनोपरामर्श यो पेसाप्रति चाहिँ ढल्किनको लागि अब केही त मलाई इन्सिस्ट गर्ने कुरा अलरेडी ब्याकग्राउन्डमा त थियो नै, तर त्यो विषय र त्यति बेलाको काम 1-1.5 वर्षको कामको अवधिको मेरो अनुभवले मलाई चाहिँ यो क्षेत्रमा कमिटेड चाहिँ बनायो। अहिले संस्थागत हिसाबले भन्ने हो भने चाहिँ हामी चाहिँ यो यौनिक अल्पसङ्ख्यकहरूको मानसिक स्वास्थ्य अधिकारको विषयमा चाहिँ हामीले मुख्य मुद्दामा काम गरिरहेका छौँ। यो चाहिँ काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिकामा छ र सँगसँगै चाहिँ योभन्दा अघिल्लो पटक आएको जुन भूकम्प थियो अन्तिम पटकको, त्यो भूकम्प प्रभावित क्षेत्रको जाजरकोट जिल्लाको भेरी नगरपालिकामा चाहिँ फेरि हामीले मनोपरामर्शको काम चाहिँ हामीले सेवा दिइरहेको छौँ। मुख्य गरी संस्थागत रूपमा चाहिँ यो दुईटा काम सँगसँगै गरिरहेका छौँ। समाजले देख्ने बुझ्ने भनेको चाहिँ एउटा महिला हुन्छ एउटा पुरुष हुन्छ भनेर बुझेको छ, तर उहाँहरू पनि अब शारीरिक रूपमै हेर्न जाने हो भने त उहाँहरू पनि कि कोही महिला हो कि कोही पुरुष नै हो, तर अब कतिपय अवस्थामा चाहिँ जेनाइटल्स अब क्लियरली आइडेन्टिफाई नभएको मान्छेहरू पनि अब त्यहाँ हुनुहुन्छ। It means त्यसलाई एउटा चाहिँ टर्ममा क्वेयर कम्युनिटी पनि भनिन्छ हैन। र त्यहाँ भनेको हामीले सुन्दै आएको अर्को टर्म भनेको LGBTQIA भनेर हैन। अझ अहिले त्यसमा अझै थप हुने क्रम पनि छन्, अझै अझै यस्ता समूह वर्गहरू अल्पसङ्ख्यक ती व्यक्तिहरू अझै थपिने क्रम छ भनेर प्लस प्लस पनि राखिएको छ। त्यो भनेको अब लेस्बियन भन्यो भने समलिङ्गी महिला, गे भन्यो भने समलिङ्गी पुरुषहरू हैन, अब त्यहाँ इन्ट्रासेक्स, बाइसेक्स हैन, दुईलिङ्गी, अन्तर्लिङ्गीहरू, यस्तो खालको क्याटेगोरी सबै खालको प्रकृतिलाई एउटै टर्ममा भन्दाखेरि चाहिँ क्वेयर भनेर भनिन्छ हैन। उहाँहरूको चाहिँ मानसिक स्वास्थ्यको अवस्थाको कुरा हामीले किन लिड गर्न चाह्यौँ त भन्दाखेरि आम रूपमा हामी एउटा सामान्यतया देख्दाखेरि हेट्रोजेनियस ग्रुपमा पर्ने महिला र पुरुष भन्ने वर्ग त यति धेरै मानसिक स्वास्थ्य अथवा मनोसामाजिक रूपमा अप्ठ्यारो स्थितिबाट गुज्रिरहेको अवस्था छ। हाम्रो समाजको सांस्कृतिक अवस्था, सामाजिक अवस्था हैन, हाम्रा परम्परा, मूल्य मान्यता, धर्म, विश्वास आदि धेरै कारणहरूले गर्दाखेरि छ भने त्यो एउटा सीमान्तकृत वर्ग र यौनिकताको हिसाबले अल्पसङ्ख्यक एउटा समूह छ, समुदाय छ। उहाँहरूका यस्ता कन्सर्नहरू चाहिँ अझै जटिल रूपमा छ। उहाँहरूको मानसिक स्वास्थ्य अवस्थाको कुरा सीमित अब उहाँहरू नै आफ्नै समुदायले आफ्नै लागि पहल गर्दाखेरि जति जुन लेभलमा गर्न सकेको छ त्यो अधिकार पाउने भन्ने कुरा बाहेक त्यति धेरै व्यापक रूपमा उहाँहरूको मानसिक स्वास्थ्य अधिकारको कुरा चाहिँ एडभोकेसी पनि भएको छैन। सो त्यो भएको भएर यो वर्गलाई हामीले काम गर्नुपर्छ भनेर चाहिँ सुरु गरिएको हो। मनोरञ्जनको क्षेत्र भनेको व्यक्तिहरू जसले आफ्नो शरीरलाई प्रयोग गरेर पेसाको हिसाबले त्यसलाई स्थापित, अब राज्यले पनि त्यसलाई रिकग्नाइज त गरेको छ, त्यही भएर त्यो अब देह व्यापार होइन, तर एउटा भनौँ न सम्झौतामा कसैले आएर उहाँहरूको समय लिने, उहाँहरूसँग बस्ने र यौन क्रियाकलाप पनिमा संलग्न भए बापत पारिश्रमिकको रूपमा उहाँहरूले सेवा शुल्क पाउने होइन, त्यो खालको चाहिँलाई हामीले अब मनोरञ्जन क्षेत्रको जुन पेसा भनेर बुझ्छौँ त्यहाँ चाहिँ लागेको देखिन्छ। र त्यो भनेको चाहिँ एउटा राज्यकै पनि एउटा बाध्यात्मक परिस्थितिको एउटा उपज हो भनेर हामीले देख्यौँ, पायौँ र सरसर्ती हेर्दा त्यो देखिन्छ। त्यो चाहिँ उहाँहरूको आफ्नै आन्तरिक समुदायभित्र पनि हुनसक्छ, तर बाह्य रूपमा पनि छ। हामीले भेटेको चाहिँ त्यो दुवैतिर उहाँहरूको समुदाय क्वेयर समुदायभित्रकै सँगै मात्रै हुन्छ भन्ने पनि छैन, नहुन पनि सक्छ र हुँदै हुँदैन भन्ने पनि छैन। उहाँहरूको आफ्नै समुदायभित्रकै व्यक्तिहरूसँगको आफ्नै खालको मित्रता सम्बन्ध होइन, यी कुराहरू छन् भने क्वेयर समुदायभन्दा बाहिरको व्यक्तिहरूसँग पनि उहाँहरूको सम्बन्धहरू भएको चाहिँ हामीले पाएको छौँ। यौन कर्मको कुराहरू भनेको प्राय दिनको समयमा होइन, रात्रिकालीन गतिविधि नै हुन्छ। अनि अर्को भनेको चाहिँ हाम्रो समुदाय सामाजिक हिसाबले पनि त अब खुल्लम खुल्ला कतै गएर त्यो कुरालाई बाटोमा अथवा एउटा निश्चित पोइन्टमा होइन, एउटा केन्द्रमा निक्लिएर त्यहाँ डिल गर्नुपर्ने, बार्गेनिङ गर्नुपर्ने, मोलतोल गर्नुपर्ने भनौँ न, जुनसुकै पनि व्यापार व्यवसायको त त्यहाँ मोलतोल हुन्छ नि त। अनि त्यो गर्न जाँदाखेरि त खुल्ला दिउँसो भन्दा बेलुकातिर जब त्यो सुरुवात हुने समय हुन्छ, अब त्यसको पूर्व सन्ध्या जस्तो बेलुकाको समयतिरबाट सुरु हुने र बिस्तारै त्यो डिलिङ मिलेपछि बार्गेनिङ होइन गरिसके पछाडि उहाँहरू निश्चित एउटा ठाउँमा जाने र अब आफ्नो डिल अनुसार चाहिँ आफ्नो सेवा दिने, सेवाग्राहीले चाहिँ त्यसको बापत चाहिँ पेमेन्ट गर्ने, त्यसरी चाहिँ हुन्छ भन्ने हामीले भेट्यौँ काम गर्ने क्रममा। ठाउँहरू त काठमाडौँभित्रै एकदमै पर्याप्त छन् होइन। यो चाहिँ अब गोपनीयताको हिसाबले अब कतिको भन्नु मिल्छ थाहा छैन, तर विशेष गरी अब पहिल्यैदेखि चिनिएको ठाउँ जस्तो ठमेल हामीलाई थाहा छ। त्यसै गरी विभिन्न छन् जमल ठमेलहरू जस्तो एरियाहरू होइन, र यता यो काठमाडौँ भक्तपुरतिरको सीमा क्षेत्रतिरको होइन, मनोहरा साइडतिरको यस्तो खालको जक्सनहरू छन्। तर अब सबै कुरा पनि उहाँहरूको गोपनीयताको नि कुराहरू होला, फेरि त्यसमा चाहिँ हामीले संवेदनशीलता अपनाइदिनुपर्छ। विशेष गरी चाहिँ उहाँहरूको बाध्यात्मक अवस्था नै हामीले बढी भेट्यौँ। जति हामीले उहाँहरूको समुदायमा समूहमा कामहरू गऱ्यौँ, समूहमा राखेर उहाँहरूलाई मनोपरामर्शको सेसनहरूमा बस्दा अथवा इन्डिभिजुअल एउटा व्यक्ति व्यक्तिसँग बसेर उहाँहरूका कुरा सुन्ने बेलामा पनि हामीले प्राय चाहिँ बाध्यात्मक अवस्था नै भेटेका छौँ। तर केही एकदम नगर्ने एकदम कम मात्रामा चाहिँ अब कुनै एउटा परिस्थितिबाट सुरु भयो, छोड्ने मन कहिलेकाहीँ हुन्छ पनि, तर अब सिचुएसनले सपोर्ट गर्दैन, अब छोडिसकेपछि कहाँ जाने के गर्ने, त्यो छोड्ने रहर अथवा इच्छा हुँदा हुँदै पनि फेरि पनि अन्तको कुनै निश्चित एउटा हुन्छ नि ढुक्क हुन सक्ने, म यहाँ गएर यो गरी खान सक्छु भन्ने खालको त्यो आधार नबनिसक्दासम्म चाहिँ छोडिहाल्न पनि नसक्ने अवस्थाको त्यस्तो पनि परिस्थिति छ। र कोही कतै चाहिँ साथीभाइ यस्तो यस्तो पनि हुन्छ अरे भनेपछि गरौँ न हेरौँ न के हुँदो रहेछ भनेर एकदमै त्यो चाहिँ अपवादमा भनौँ न केही सङ्ख्यामा चाहिँ त्यसरी आफ्नै उत्सुकता लिएर गर्दा गर्दै पछि अब बानी पर्यो, यही ठिक लाग्यो अनि यसैमा रमाउन थालियो र यसलाई पेसाको रूपमा पछि अँगालेको भन्ने खालको यस्तो मिश्रित खालको यो 4-5 वटा क्याटेगोरीको चाहिँ मान्छेहरू हुनुहुन्छ। तर फेरि हामीले थोरै सङ्ख्याले के गर्यो भन्ने कुरा हेर्दै गर्दा बहुसङ्ख्यकलाई के छ भन्ने कुरा चाहिँ हामीले नजरअन्दाज गर्नु हुँदैन। मुख्य गरी चाहिँ उहाँहरूले बाध्यात्मक अवस्थाको कारणले नै यो पेसा अँगाल्नु परेको चाहिँ हामीले भेटेको छौँ। त्यो वर्गभित्रको पनि सबैजना फेरि मनोरञ्जन क्षेत्रमै लाग्नु भएको पनि छैन। कतिपयले आफ्नो पेसा, हजुर हजुर थोरै केही सङ्ख्याहरू अब केही उपाय नहुनुभन्दा भनेर जाने ठाउँ चाहिँ त्यो रहेछ भनेर हामीले भेटेको हौँ। र अब त्यो कुरालाई कमाइको हिसाबले हेर्दा त सबैले प्राय अब सर्भाइभलको हिसाबले जिउनलाई चाहिँ यसैले भए पनि सहयोग गरेको छ भन्ने सम्मको छ। ठ्याक्कै अब पैसामै आम्दानीकै हिसाबले के कति भनेर हामीले त्यसरी पनि खोतलेको छैनौँ। कतिपयलाई फेरि त्यो कुरा त्यो लेभलमा भनिहाल्न पनि सहज लाग्दैन र कतिपयलाई फेरि मान्छेलाई इन्कमको कुरालाई चाहिँ अलिक गोप्य नै राखौँ भन्ने पनि यो एकदमै भनौँ युनिभर्सल जस्तो हुन्छ नि त, कमाइको कुरा, उमेरको कुरा भन्ने यस्तो यस्तो कुराहरू छन् नि जुन अलिक कहावत जस्तो पनि त्यसले पनि केही भूमिका खेलेको हुनसक्छ। ठ्याक्कै भन्न चाहिँ सक्दैनौँ, तर एटलिस्ट उहाँहरूले के चाहिँ भन्नुभएको छ भने हामीले यही पेसाको माध्यमबाट हामीले हाम्रो जीविकोपार्जन चाहिँ गरेका छौँ भनेर चाहिँ भन्नुहुन्छ। त्यो कुरा त्यसरी सोध्नु पनि मिल्दैन सर, हामीले जस उहाँहरूले त्यो आफ्नो हिसाबले निर्णय गर्ने कुरा हो। अब थाहा छैन किनभने उहाँहरूले व्यक्त हामीले पनि त्यसरी निर्दिष्ट गरेर सोध्दैनौँ त्यो विषयमा कि कति पटक हुन्छ, कतिजनासँग हुन्छ भनेर, र त्यो भन्न जरुरी पनि भएन किनभने गोपनीयताको कुरा हो, एकदम निजी नितान्त व्यक्तिगत निजी कुराहरू भए यौनकर्मका कुराहरू। हामीले चाहिँ उहाँहरूको पेसासँगैको कुरा भन्दा पनि त्यो पेसा अँगाल्दै गर्दा उहाँहरूले भोग्नु परेका मनोसामाजिक समस्याहरू, मनोवैज्ञानिक अप्ठ्याराहरू, जस्तो समाजले हेर्ने दृष्टिकोणले पारेको उहाँहरूलाई अप्ठ्यारो, त्यो कुरामा उहाँहरूले केही कुराको खेपिराख्नु भएको छ भने त्यसलाई कसरी कम गर्न सकिन्छ, त्यो मानसिक रूपमा परेको अप्ठ्यारोलाई हामीले कसरी हिल गर्न सक्छौँ अथवा अलिकति सहयोगी बन्न सक्छौँ। अर्को भनेको एकदम विभेदकारी सामाजिक संरचनाको एउटा छ नि त हाम्रो होइन, त्यसले गर्दाखेरि अब विभेदको कुरा त हामीले प्रस्ट्याउनै पर्दैन। जस्तो एकदम जेनरल लेयरमा हेर्दाखेरि पनि यहाँ त समाज यत्तिकै विभक्त छ, पुरुष प्रधान समाज अनि महिला भन्दै गर्दा अब त्यो त अर्को वर्गको कुरा आयो कि, भनेपछि त्यहाँनिर विभेद एकदमै धेरै छ र अनि स्टिग्मा पनि एकदमै धेरै छ त्यो ग्रुपलाई होइन। अनि अनेक खालको लालसना, विभेदहरू, अनि यत्तिकै उनीहरूको आत्मसम्मानको कुरा हुन्छ नि त। जो नै व्यक्ति भयो भने पहिला त ऊ त एउटा मान्छे त हो नि त, एउटा मान्छे भएर जन्मिसकेपछि मानवाधिकारको दृष्टिकोणले पाउनुपर्ने सबै अधिकार उहाँहरूको लागि पनि बराबर हो नि त। तर बाटोमा निक्लिँदा ए यो छक्का हिजडा यस्तो केही भन्ने खालको त्यो एउटा लालछना बोकेर सुनेर हिँड्नु पर्दा त्यो व्यक्तिले दिनभरि कस्तो दिनहरू समयहरू बिताउँछ होला, मन कति कुडिन्छ होला, त्यो भावनामा परेको चोट असर कसरी देखिन्छ, देखिँदैन नि त। त्यस्तो कुराहरू छ भने चाहिँ हामी उहाँहरूलाई त्यो पक्षमा चाहिँ सहयोग गर्छौँ। मनोवैज्ञानिक रूपमा उहाँहरूलाई परेको अप्ठ्यारोहरू उहाँहरूको कुरा सुनिदिएर उहाँहरूको मनमा परेको चोटहरू बुझ्न कोसिस गरेर चाहिँ सहज स्थितिमा कसरी लैजान सकिन्छ। कतिपय उहाँहरूको अब रियालिटीको कुराहरू हुन्छन्, ग्राउन्ड रियालिटी, किनभने हामी कहाँ छौँ, सामाजिक हाम्रो कन्टेक्स्ट कस्तो हो र उहाँहरूले यो कुरा गरिराख्दा सोसाइटीको आस्पेक्टबाट हेर्दाखेरि चाहिँ कहाँनिर छ त उहाँहरूको एक्जिस्टेन्स होइन। त्यो कुराहरू एउटा ग्राउन्ड रियालिटीमा हामीले चाहिँ जेनरलाइज एउटा फर्ममा लग्दा हामी के हो, कहाँ छौँ, सोसाइटी कस्तो छ, हाम्रो एक्सपेक्टेसन के हुन्छ, तर बाहिर अरूले हामीलाई देख्दा हामीप्रति पनि एउटा समाजको एक्सपेक्टेसन हुन्छ, फेरि त्यो कुरामा कसरी तालमेल ल्याउने त, बिचमा कसरी ल्याएर त्यो गाह्रो भयो भन्ने कुरालाई सामान्यकरण गर्नेसम्मको स्थितिमा चाहिँ हामी मनोपरामर्श गर्छौँ। धेरैजसो अब यो क्षेत्रमा हुनुभएको होइन क्वेयर समुदायको व्यक्तिहरू बाहिरबाट आउनुभएकोहरू हुनुहुन्छ होइन। अनि उहाँहरू अब काहीँ न काहीँ त बस्नु पर्यो, घर भाडा लिनु पर्यो, अनि उहाँहरूको चाहिँ पहिचान नखुल्दासम्म उहाँहरूलाई अब त्यहाँ ठिकै चलाइराख्नु भएको छ, बस्नु भएको छ। तर जब त्यो पहिचान खुल्ने स्थिति आउँछ नि कि उहाँ चाहिँ क्वेयर समुदायबाट हुनुहुन्छ भन्ने हुँदा बित्तिकै घरबेटीहरूले त अहिले निक्लेर जा, मेरो घर खाली गरिदे, कोठा खाली गरिदे भनिदिने होइन। अनि अब बाहिर चाहिँ अब उहाँहरूको अलिकति गेटअप, जेस्चर्सहरूबाट, हावभावहरूबाट पनि कतिपय त्यो सङ्केतहरू यो चाहिँ अलि छुट्टै हो कि भन्ने तरिकाको त्यो दृष्टिकोण राखेर त्यहाँ जिस्काउन थाल्ने, गालीगलौज गर्ने, अपहेलना गर्ने, तुच्छ शब्द व्यवहारहरू प्रस्तुत गर्ने, त्यो खालको अन्यायहरू चाहिँ उहाँहरूले हरेक दिन जस्तो भोगिराख्नु परेको छ। अनि अर्को भनेको चाहिँ फाइनेन्सियल पनि उहाँहरू अप्ठ्यारोमा हुनुहुन्छ। जस्तो कि अरू जेनरल पिपुल चाहिँ कहीँ कतै केही काम खोज्न जान्छ, अफिस वर्क होस् अथवा what ever होइन, एउटा जब रोजगारको लागि जान्छ भने क्वेयर कम्युनिटीभित्रको मान्छेहरूलाई चाहिँ त्यो पाउने दिने भन्ने काम त्यही भए पनि पाउने दिने सेवा सुविधामा पनि कटौतीहरू गरिदिने होइन, कहिले दिने कहिले नदिने, अथवा हप्काएर दब्काएर धम्काएर त्यो कुराहरू चाहिँ गुपचुप राखिदिने। अब मान्छस् भने मानिस्, मानेनस् भने चाहिँ तेरो यो आइडेन्टिटी म बाहिर खोलिदिन्छु भन्ने होइन, आफ्नो त्यो गोपनीयताको पनि त हक हुन्छ नि त हरेक व्यक्तिको। त्यो गोपनीयता खोलिदिने धम्कीहरू दिएर त्यो त्रासमा चाहिँ श्रम शोषण गर्ने होइन। अब सेक्सुअल्ली नै कुरा गऱ्यो भने त्यो ग्रुपकोहरूले मानौँ अघि हामीले इन्टरटेनमेन्ट सेक्टरको यौन पेसाको कुरा गऱ्यौँ, एउटा अब हामीले बुझ्ने गरेको जेनरल पब्लिकबाट कोही ग्राहक हुनुहुन्छ र क्वेयर कम्युनिटीको चाहिँ अब उहाँ पेसाकर्मी हुनुहुन्छ भने उहाँसँग गएर समय बिताउने, रात बिताउने होइन, अनि तर अन्तिममा पे गर्नुपर्छ नि, पैसा नदिएर उहाँहरूलाई नै हिंसा गरेर फर्किने, कुटपिट पनि गरिदिने भनेको यौनजन्य हिंसादेखि शारीरिक, मानसिक होइन, आर्थिक हरेक प्रकारको। अब जस्तो सांस्कृतिक रूपमा पनि चाडबाडहरू आउँछन्, उहाँहरूलाई अब कतिपयले घरमा अलाउ नै गर्नुहुन्न, जसलाई आफ्नो छोराछोरी केही हो त्यो समुदायबाट भन्ने लाग्यो भने त हाम्रो लागि मरिस सकिस्, अब त आउनु पर्दैन भनेर त्यो अवरोधै खेपेको कुराहरू पनि हामीले भेटेको छौँ। सो अब त्यो भनेको त उहाँहरूको त चाडबाडहरू होइन, संस्कृतिहरू त खुल्ला आफूले पनि खुसी भएर रमाउन मनाउन पाउने पनि त अधिकार हो नि त होइन। अनि ती कुराहरू हरेक आस्पेक्टबाट चाहिँ उहाँहरू एकदमै एक्सेसबाट वञ्चित हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एकदम स्टिगमेटाइज गरिएको छ र उहाँहरूको मनोबल नै यस्तो खालको स्थितिमा छ कि जहाँ पनि हामीलाई यस्तै हुन्छ होइन। यो हुनुमा कतिपयले त आफूलाई नै पनि दोषी देख्ने है, अनि म कस्तो कर्म भाग्य लिएर जन्मेछु भनेर आफूलाई दोषी ठान्ने होइन, त्यस्तो खालको पनि साइकोलोजिकल इफेक्टहरू चाहिँ हामीले देखेको छौँ। सबैभन्दा पहिला त हामी जुन जस्तो अवस्थामा जन्मिएको छौँ, पहिला हामी मान्छे हौँ होइन। मान्छे हुनुको लागि जे जे कुराहरू सबै आवश्यक थियो त्यो कुरा पुरा भएर एउटा बच्चा जन्मिएको हुन्छ। सो सबैभन्दा पहिला उसलाई एउटा मानवको रूपमा हेर्नु पर्यो। तर हाम्रो दृष्टिकोण कस्तो छ भने हामीले मान्छे हो भन्ने कुरा पहिला बिर्सिएर जुन कुरा प्रमुख हो पहिला उसलाई महिला, पुरुष या अर्को लिङ्ग भनेर चिन्छौँ कि त्यो हाम्रो दृष्टिकोणमा हामीले चाहिँ परिवर्तन ल्याउनुपर्छ। मान्छे त मान्छे हो नि त होइन, लिङ्गको आधारमा उसको पहिचान जेसुकै भए पनि सबैभन्दा पहिला त ऊ मान्छे हो नि त। त्यसकारणले ऊ एउटा समग्र रूपमा एउटा मानव भएर जन्मिँदा उसले जति अरू सामान्य हामीले जो कसैले पनि भनेर एउटा मानवको रूपमा जन्मिसकेपछि मानव अधिकारको सम्पूर्ण अधिकार उसले मान्छेको रूपमा मान्छे भएर जन्मेको आधारमा पाउने जुन नैसर्गिक अधिकार छन् त्यो अधिकार चाहिँ स्थापित गर्नको लागि हरेक व्यक्ति, निकाय, तह तब्का होइन, अलिकति बुजुर्ग समुदाय, सामाजिक सञ्जालदेखि फ्रन्टलाइनको मिडियाहरू होइन, यो सबैले चाहिँ यो कुरा बुझ्न जरुरी छ। किनभने हामीले यो कुरा नबुझेको पहिला सबैभन्दा पहिला त्यो व्यक्ति एउटा मान्छे हो भन्ने कुरा पनि हामीले स्वीकार नगरेको कारणले गर्दाखेरि यौनिक अल्पसङ्ख्यकहरूको समुदायमा जो व्यक्तिहरू हुनुहुन्छ जति पनि उहाँहरूलाई निकै गाह्रो भएको छ। एकचोटि सोचौँ, हामी आफै आफूलाई त्यो रूपमा त्यहाँ उहाँहरूको ठाउँमा राखेर हेरौँ न कि यदि बाई चान्स, त्यो त संयोगको कुरा हो, चाहेर बनेको होइन, होइन, प्राकृतिक रूपमै जन्मिँदैखेरि उहाँहरूलाई त्यस्तै खालको फिलिङ्स, चाहनाहरू होइन डेभलप हुँदै गयो, उहाँहरूले अलिकति फरक केही कुराहरू रुचाउने खालको हामीलाई लाग्न थाल्यो। तर के फरक कुरा रुचाइन नपाउने हो र? पाइन्छ नि त। कसैलाई पानी खान मन लाग्ला, कसैलाई जुस खान मन लाग्ला भने जस्तै त्यो खालको फरक एउटा विशेषता हो क्या त्यो चाहिँ। त्यो एउटा विशेष प्रकृतिको उहाँहरूसँग क्षमता गुणहरू छन्, ती कुराहरूलाई चाहिँ त्यही रूपमा सम्मान गरौँ। र यदि त्यो ठाउँमा म भएको हुन्थ्यो भने मैले चाहिँ के कुरा खोज्थेँ होला, म कस्तो अपेक्षा गर्थेँ अर्को एउटा मभन्दा फरक व्यक्तिबाट, मेरो समाजबाट, मेरो राष्ट्रबाट, हैन? त्यो ठाउँमा आफूले राखेर हेऱ्यौँ भने मलाई लाग्छ यौनिक अल्पसङ्ख्यक समुदायको व्यक्तिहरूले मानवाधिकारको कम्तीमा न्यूनतम प्रत्याभूति चाहिँ गर्न पाउनुहुन्छ होला।
हजुर।